हामीले त घोषणा गरिसक्यौँ। अहिले हामी धरनामा छौँ। 5 गतेसम्म हाम्रो धरना जान्छ। 7 गतेबाट हाम्रो रिले अनसन सुरु हुन्छ, त्यो 15 गते जान्छ। 20 गतेबाट त सबै शिक्षक कर्मचारीले हामीले काठमाडौँ बोलाइसक्यौँ। के भनेर बोलाएको छु त्यो पनि म यहाँलाई सुनाउँछु। यहाँको सञ्चार माध्यम मार्फत आम सरोकार पक्ष, राज्य पक्ष, संसद, सरकार होइन, र शिक्षा सरोकार पक्ष, विद्यार्थी, सबै तमाम नागरिक, अभिभावक सबैलाई के भन्न चाहन्छु भने 20 गते जब शिक्षक साथीहरू आउनुहुन्छ, उहाँहरू त्यो दिन मात्रै फर्किनुहुन्छ जुन दिन विद्यालय शिक्षा ऐन जारी हुन्छ। अहिले बैठकहरू पनि बसिरहेका छैनन् संसदीय समितिको, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको कुरा गर्दैछु। अनि बैठकै नबसेपछि त्यहाँबाट दफावार छलफल भएर अघि बढ्ने पनि त्यसमा समस्या देखिया छ। अर्को कुरा, सरकारले, राजनैतिक दलहरूले यो अत्यावश्यक छ यो विधेयक भनेपछि त्यसलाई जुन प्राथमिकता दिनु पर्थ्यो त्यो प्राथमिकता दिएका छैन। शिक्षकहरूको तर्फ के समस्या, यो विलम्ब हुँदा के समस्या सिर्जना भएको छ त्यो कुरा पनि मैले बोल्नुपर्ने हुन्छ। जस्तो कि थायी शिक्षकको हकमा 60मा 63मा थायी भएका शिक्षकहरू अहिलेसम्म एक तह बढुवा भएको छैन। यो ऐनसँग जोडिएको छ। हामीले आवधिक बढुवाको सहमति गरेका छौँ। त्यो ऐन आइदियो भने ती साथीहरू बढुवा हुन्छन्। यो अवधिमा ऐन जति विलम्ब हुन्छ कतिपय साथीहरू एकचोटि बढुवा नभइकन निवृत्त हुने अवस्था सिर्जना हुँदैछ। अस्थायी प्रकृतिका साथीहरूलाई त्यो ऐन जारी भयो भने उहाँहरू कतिपय साथीहरू स्थायी हुनुहुन्छ, स्थायी हुन नसकेका साथीहरू पनि गोल्डन ह्यान्डसेक लिएर जानुहुन्छ। तर ऐनमा त्यो प्रबन्ध नभएपछि 60 वर्ष पुगेर कुनै एउटा सेवा सुविधा बिना बहिर्गमन। संविधानले दिएको ट्रेड युनियन अधिकार हामीलाई के छ भने हामी सङ्गठित हुन पाउँछौँ, सामूहिक सौदाबाजीको अधिकार हामीलाई छ। हो, ती अधिकारमाथि धावा बोल्ने प्रयत्नहरू त्यहाँ भएको छन्। ती प्रबन्धहरू पनि हट्नुपर्छ भन्ने हाम्रो माग छ। तर जुन संशोधनहरू पेश भएका छन्, हामीले नै 65 बुँदाको पेश गरेका छौँ, त्यो जस्ताको तस्तै माननीय सांसदहरूले राखिदिनु भएको छ। त्यहाँ ती विषयहरू उठान भएका छन्। आर्थिक बोझ भनेको तर्कका लागि तर्क दिएको मात्रै हो। किनभने यही सरकारले आफैले, शिक्षा मन्त्रालयले विधेयकको तयार गर्यो मस्यौदा, त्यो अर्थ र कानुन नगई त क्याबिनेटले पास नगरिकन, मन्त्री परिषदले पास नगरिकन त संसदमा जाँदैन। सबै तहबाट पास भएको भइसकेपछि त त्यसले त्यो बोझ बोक्छु भन्ने चेत राखेर पास गरेको हुन्छ नि त। त्यो आर्थिक बोझलाई बोक्न सक्दिनँ भन्ने चेतका साथ त त्यो पास भएर गएको छैन। बोक्न सक्छु भन्ने चेत अथवा आँट राखेर त्यो पठाएको छ भनेपछि त्यहाँ आर्थिक व्यवधानहरू ज्यादा छैनन्। केही कुरामा आर्थिक प्रबन्धहरू, आर्थिक दायित्वहरू पनि बढ्छन्। निसन्देह राज्यले शिक्षामा 20% लगानी गर्नुपर्छ हामी भनिरहेका छौँ। अहिले 10को सेरोफेरोमा छौँ। लगानी वृद्धिको त कुनै विकल्प छँदै छैन, त्यो बढ्नुपर्छ। तर अहिले चाहिँ मलाई के लाग्छ भने मुख्य कुरा राजनैतिक दलहरूको संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले यो विधेयकलाई प्राथमिकतामा राख्नु भएन। अरू अरू विषयमा छलफल भइरहेका छन्, अरू अगाडि बढिरहेका छन्, एउटा कुरा उहाँहरूले प्राथमिकतामा राख्नु भएन। र जहाँसम्म विद्यालय राजनीति गरेको कुरा हो, हामी राजनीति गर्दैनौँ। हामी कुनै पनि दलका कार्यकर्ता होइनौँ र हुन पनि चाहँदैनौँ। तर मानिसले हामीलाई किन राजनीति गर्यो भन्दैछ भन्ने कुराको बारेमा पनि म यहाँलाई सुनाउँछु। हाम्रा माग मुद्दाहरू कोसँग जोडिन्छ? सरकारसँग जोडिन्छ, संसदसँग जोडिन्छ। सरकार र संसदमा को आउँछन्? राजनीतिक दलका मान्छे आउँछन्। अनि हाम्रो माग मुद्दाको लागि हामीले कसलाई भेट्नुपर्ने हुन्छ? राजनीतिक दलका सभापतिहरू, राजनीतिक दलका महासचिवहरू, तिनैबाट निर्वाचित भएका मन्त्रीहरू, सांसदहरूलाई हामी भेट्न जान्छौँ, कुराकानी गर्छौँ। अनि त्यही कुराकानी र भेटेकोलाई मान्छेले राजनीति गरेको भनेका हुन्। र पेसागत माग मुद्दा राखेर हामी आन्दोलन गर्छौँ, त्यसलाई पनि मान्छेले राजनीति बुझेको हो। ट्रेड युनियन अधिकारको प्रयोग गर्नु र उपयोग गर्नु र राजनीति गर्नु बिल्कुल फरक कुरा हुन्। यो विचारहरू चाहिँ मिसमास गरेर मान्छेले नबुझेका हुन्, कतिले नबुझेका हुन्, कतिले शिक्षक, विद्यालयका शिक्षकहरू र यो शिक्षक आन्दोलनलाई बदनाम गर्नका लागि सुनियोजित ढङ्गले बनाइएका भाष्य पनि हुन्। हामीले त।